हेलो एभ्रिवान, नमस्ते, सेवा र मनिता सबैको। Welcome to my new vlog. म एकदम सन्चै छु साथीहरू। I hope तपाईँहरू पनि एकदम सन्चै हुनुहुन्छ होला, होइन? आज चाहिँ एकदम म सर्ट स्विट भिडियो लिएर आएको छु, होइन? यो देख्न सक्नुहुन्छ, यसको नाम चाहिँ लालचना हो। हामी चाहिँ लालचना भन्छौँ, तर यसलाई बेलचना भन्छन् अनि इङ्ग्लिसदेखि रोजिला भन्दो रहेछन्, होइन? मैले हेरेको थिएँ के भन्दो रहेछ भनेर। अनि आज चाहिँ म यसको जाम बनाउन जाँदैछु साथीहरू, होइन? अनि यो यसलाई एकदम बोटदेखि म चाहिँ टिप्दैछु। अनि टिपेर मैले यति ल्याएँ, हेर्नु। अनि यतिको कति बन्दो रहेछ जाम, तपाईँहरूलाई त्यो पनि देखाउँछु ल। अनि यसलाई ल्याएर मैले केलाएँ, होइन? नर्मली मान्छेहरूले चाहिँ काट्दो रहेछन्, तर हामी चाहिँ यसरी केलाउँछौँ, एकदम हातले नै मजाले छिलेर केलाउँछौँ क्या। अनि यसको बिचमा दाना हुन्छ, त्यो दाना चाहिँ बाहिर निकाल्नुपर्छ। यसको बाहिरको भाग मात्रै हो खानेकुरा, भित्रको पनि चाहिँ अचार बनाएर खान मिल्छ, होइन? अनि मैले एकदम त्यसलाई धोएँ, अनि त्यसपछि धोएर एकदम छुट्याएर यसलाई मजाले धोएँ, किनभने फोहोरहरू हुन्छ नि त। अनि यसलाई एकछिन घाममा सुकाइदिएँ साथीहरू, सुक्नको लागि, होइन? त्यसपछि चाहिँ मैले ग्यास बालेर हाम्रो घरको एकदम सबैभन्दा मिठो पाक्ने कराई राखेर यति पानी राखेँ, एक मग जति पानी राखेँ, एक मगभन्दा अलिक थोरै पानी राखेँ। अनि यसमा चाहिँ मजाले त्यसरी लगाएँ। अनि लाउँदैछु, यहाँ देख्न पनि सक्नुहुन्छ, होइन, मगमा। अनि यसलाई लगाइसकेपछि चाहिँ मैले नुन थोरै थोरै छर्किदिएँ, नुन थोरै थोरै छर्किदिएँ। त्यसपछि मैले यसलाई पाक्नको लागि छोडिदिएँ एकछिन। अनि देख्न सक्नुहुन्छ, 10-15 मिनटमा चाहिँ यो यस्तो भइसक्यो। अनि यो चाहिँ एकदमै पानी, यसको पानी छ। यो चाहिँ तपाईँहरूले यसलाई चिया बनाएर खान पनि सक्नुहुन्छ, फाल्न नि सक्नुहुन्छ। म चाहिँ अमिलो हुन्छ होला भनेर फालिदिएँ। अनि मसँग गुलियोमा चिनी मात्रै छ। अनि चिनी चाहिँ मैले थोरै पानीमा एकदम चिनी भिजाएँ, होइन? तपाईँहरूलाई चाहिँ गुलियो कति मनपर्छ, गुलियो चाहिँ तपाईँहरूले अलिक धेरै नै एड गर्न सक्नुहुन्छ। मैले चाहिँ 3 चम्चा, 4 चम्चा, 4-5 चम्चा जति एड गरेँ। अनि त्यसपछि यसले मैले साफी यसलाई मार्न खोजेँ, तर मैले चाहेको जस्तो के भन्छ जाम बन्न सकेन क्या साथीहरू। यसले जति नै मार्दा पनि सानो टुक्राहरू बाँकी रह्यो क्या। अनि त्यसपछि के गर्ने त भन्दाखेरि अन्तिम उपाय मिक्सचर। अब एकचोटि मिक्सचरमा पिस्छु भने, होइन, अब तपाईँहरू मिक्सचरमा नपिस्न पनि सक्नुहुन्छ, तर मिक्सचरमा पिन्यो भने चाहिँ एकदमै त्यस्तो हुन्छ नि लुक्स पनि, अनि जाम जस्तै बनिन्छ क्या यी। एकचोटि थोरै देर मिक्सचरमा पिसेपछि चाहिँ एकदम फाइनली जाम जस्तै देखियो क्या, कलर पनि देख्न सक्नुहुन्छ। वाउ, कति राम्रो छ, होइन? अनि यसलाई चाहिँ मैले त्यहाँ अघि मैले जुन चिनीलाई पानी र चिनी मैले उमालेर राखेको थिएँ नि, त्यसमा मजाले भिजाइ लगाइदिएँ। यसलाई लाएर मजाले चलाएँ। अनि लो फ्लेममा यसलाई मैले पकाउन थालेँ, होइन? देख्न पनि सक्नुहुन्छ, अहिले एकदम रेड कलरको आइरहेको छ। अनि पाक्दा चाहिँ यहाँ देख्न सक्नुहुन्छ, फाइनली जामको कलर आइसकेको छ साथीहरू, होइन? यहाँनिर देख्न पनि सक्नुहुन्छ। अनि म मजाले चलाइराखेको छु यो फाइनली, होइन? अनि अन्तिममा स्टोर गरेर राख्नलाई नबिग्रोस् भन्ने थोरै भेनिगर लगाइदिएँ। अनि त्यसपछि भेनिगर लगाइदिएपछि चाहिँ एकछिन आगोलाई बन्द गरेर मैले यसलाई थोरै बेरको लागि राखिदिएँ, किनभने अब यो त एकैचोटि खाएर सकिँदैन नि त, यसलाई त स्टोर गरेर राख्नुपर्ने हुन्छ। फेरि यो मेरो फर्स्ट टाइममा कस्तो बनिन्छ भनेर मलाई थाहा नै थिएन। अनि मैले एकदम यहाँ बोतलमा स्टोर गरेँ। यी साथी यति बन्दो रहेछ त्यत्तिको, होइन? यो कफीको बट्टा हो, अनि यति बन्दो रहेछ। अनि मैले मजाले यहाँनिर बनाउँदैछु, देख्न नि सक्नुहुन्छ। अनि यो अघि मैले जुन त्यहाँदेखि पानी निस्केको थियो नि, त्यसलाई नि राखिराखेको थिएँ क्या, चिया बनाएर खानु पर्यो भनेर, किनभने यो स्वास्थ्यको लागि एकदमै राम्रो हो। तपाईँहरू रिसर्च गरेर हेर्न पनि सक्नुहुन्छ। वा, कलर पनि कस्तो गाढा क्या, कति राम्रो रेड कलर, त्यत्तिकै नै मलाई एकदमै ज्यादा मनपर्छ। अनि त्यहाँदेखि अब यस्तो देखिएको छ, एकछिनमा पानी उम्लिन थालेपछि यो पनि एकदम मिक्स हुन्छ, होइन? अनि चिनी अलरेडी धेर भइसकेको छ नि त। आजकल म चिनीलाई थोरै अभोइड गर्दैछु, तर अब गुलियो त गुलियो हो, गुलियो त मेरो अलवेज फेभरेट हो। अनि मैले यसलाई चाहिँ टक्कसँगले, होइन, यहाँनिर चाहिँ सक्खर लगाएर चिनी चिया पकाएँ, होइन? अनि मैले ब्रेड ल्याइराखेको थिएँ।
अनि ब्रेड गरेर आमा, बाजे, मेरो लागि चाहिँ एकदमै रेडी पारेँ मैले। अनि जाम पनि राखेको थिएँ। एकछिन जाम हुनलाई केही टाइम पनि लाग्दैन रहेछ क्या, थोरै समय एकछिन स्टोर गरेर राख्यो भने सेलाउने बित्तिकै अटोमेटिकली जाम भइहाल्दो रहेछ साथीहरू, होइन। यसलाई त्यस्तो मेहनत केही पनि चाहिँदैन रहेछ। थोरै मेहनतमा एकदम मिठो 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 जाम घरमा बनाउन सकिँदो रहेछ, होइन। अनि मलाई त अब मैले त बनाएँ, मलाई त सबैको रियाक्सन देख्नु छ कस्तो हुन्छ, होइन। मेरो फर्स्ट ट्राई पनि हो, होइन। अनि मलाई चाहिँ यो एकदम यसको विशेषताहरू, यो लालचनाको विशेषताहरू चाहिँ अनगिन्ती छ, होइन। त्यसमध्येमा यो जाम पनि एउटा हो साथीहरू, होइन। स्वास्थ्यको लागि पनि एकदमै राम्रो। त्यति धेरै अब रसायनहरू केही मिसावट गर्न नि नपरे एकदम अर्ग्यानिक टाइपको जाम पनि बनिँदो रहेछ, होइन साथीहरू। अनि यसको विशेषताहरू त भन्दै लग्यो भने एकदमै ज्यादा छ। अनि यसको चिया बनाएर खान सकिन्छ, यसलाई अमिलोमा प्रयोग गर्न सकिन्छ, धेरै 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 कुरामा प्रयोग गर्न सकिन्छ क्या साथीहरू। अनि हामी चाहिँ पहिल्यैदेखि हाम्रो घरमा चाहिँ प्रयोग गर्दै आएर मलाई चाहिँ थाहा छ। अनि मैले यहाँ रेडी पारिसकेँ, होइन। अनि सबैभन्दा पहिला चाहिँ मैले मेरो बाजेलाई लगेर दिँदैछु क्या। बाजेलाई थाहा छैन के को जाम बनाएको हो, होइन। अनि बाजेलाई चाहिँ एकदमै जाडो भएर तातो तातो लुगा लाएर बस्नुभएको छ। हाम्रोमा यसपालि चाहिँ मलाई अलिकति ज्यादै चिसो भएको फिल भइरहेछ। अब तपाईँहरूकोमा के कति छ, होइन, सबैले कमेन्ट गरेर भन्नुहोला। कुन ठाउँमा हुनुहुन्छ, कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ, त्यो पनि कमेन्ट गरेर भन्नुहोला, होइन। अनि बाजे त अमिलो अमिलो, गुलियो गुलियो, खट्टा मिठा, कस्तो मिठो छ त भन्नुभयो। अनि मैले लालचनेको जाम हो भनिदिएँ। अनि अब
कान्छी माया, कस्तो रहेछ?
मिठो छ।
बजारदेखि जाम किन्नु पर्दो रहेछ?
होइन, हामीले बनाउँदा हुँदो रहेछ भनेर अनुमान गऱ्यौँ।
मिठो रहेछ?
मिठो छ।
नातिनीको कमाल कस्तो लाग्यो?
एकदम मिठो।
आमा, डल्लेहरूलाई नि ल्याएर खुवाइहेरौँ ल, के भन्दो रहेछ।
बाजे र आमाको राय लिइसकेपछि चाहिँ फाइनल्ली अब मेरो खाने टर्न, होइन साथीहरू। अनि मैले फर्स्ट बाइट लिएँ, होइन, अनि एकछिन फिल गरेँ। वाउ, यति मिठो, यति मिठो लाग्यो साथीहरू, होइन। अनि मैले सम्झेँ क्या, म जामहरू किन किनेर ल्याइरहँदो रहेछु, आफ्नै ठाउँको, आफ्नै गाउँको, आफ्नै खेतबारीको कति मिठो मिठो बनाउन सकिँदो रहेछ भनेर फिल गरेँ क्या साथीहरू। अनि मैले चिया पनि बनाएको थिएँ, अनि चियाको पनि मैले सुर्की लिएँ क्या। अनि म नर्मली चिया खाँदिनँ नि त, अनि यसको चिया खाएँ। वाउ, यो पनि यति मिठो, यति मिठो, होइन। तपाईँहरू पनि एकचोटि टेस्ट गर्न सक्नुहुन्छ। अनि मैले माइजूलाई दिएँ, होइन। अनि जतिजना आइराख्नु भएको थियो घरमा, म सबलाई दिँदैछु, होइन। अनि उहाँहरूको राय पनि उयो गरेँ क्या। अनि उहाँहरू के को जाम हो, के को जाम हो भनिराख्नु भएको थियो क्या। अनि म लालचनाको जाम हो भन्दै भनिरहेको थिएँ। अनि उहाँहरू एकदम फिल गरिराख्नु भएको थियो, होइन। अनि मैले सबलाई दिइराखेको थिएँ। अनि म चाहिँ उहाँको एक्सप्रेसनहरू, होइन, एक्सप्रेसन भन्दा नि उहाँको रायहरू जान्न चाहन्थेँ, चिन्छन् कि चिन्दैनन् जस्तो फिल भइरहेको थियो नि त मलाई। अनि मैले भनेँ, अनि उहाँहरूले सुरुमा त चिन्नु भएन, के को, लालचनाको जाम हो भने, होइन। अनि लालचनाको पनि यति मिठो बन्दो रहेछ नि भन्दै बोजूहरू एकदम छक्क पर्नुभयो, होइन। अनि बजारको किन किनिबस्नु, गाउँमै बनाएर खाँदा हुने रहेछ भन्दै भन्नुभयो। अनि मलाई मनदेखि यति धेरै खुसी भएँ साथीहरू, यति धेरै खुसी भएँ, होइन, म भन्न सक्दिनँ। अनि आज यति भन्दै मेरो भिडियो अन्त्य गर्छु साथीहरू। मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर बेल आइकन अन गरिदिनु होला। अनि यस्तै यस्तै भिडियोहरू हेर्न चाहनुहुन्छ भने फेरि पनि कमेन्ट गरेर भन्नुहोला। Bye bye, love you guys, keep supporting.